साथी हो, आज चाहिँ हामीले यस भिडियोमा 3ds Max मा एउटा टेबलमा क्लोथ कसरी लगाउन हाल्न मिल्छ भन्ने कुरा सिक्न गइरहेको छौँ। पहिला सुरुमा यहाँ कस्टमाइज युनिट सेटमा जानुहोस्, त्यसपछि यहाँ मेट्रिकमा गएर सेन्टिमिटरमा जानुहोस् अनि ओके गरिदिनुहोस्। त्यसपछि यो पर्सपेक्टिभलाई म्याक्सिमाइज गर्नुहोस् अल्ट डब्लुले। त्यसपछि यहाँ गएर सिलिन्डर क्रिएट गर्नुहोस् एउटा। त्यसपछि रेडियसमा 30, हाइटमा 5 र यसमा 1, क्याप सेगमेन्टमा 4 र यसमा 38। अब यहाँ राइट क्लिक गर्नुहोस्। त्यसपछि अब यसलाई डब्लु प्रेस गरेर मुभ टुलमा जानुहोस् अनि यसमा 0, यसमा 0 र यसमा पनि 0 बनाइदिनुहोस्। र अब यसलाई सेलेक्ट गर्नुहोस्। यहाँ डिफल्ट सेटिङमा गएर एज फेसेसमा जानुहोस्। त्यसपछि यसलाई सेलेक्ट गर्नुहोस्, right click, convert to editable poly. त्यसपछि यहाँ भर्टेक्समा जानुहोस्। त्यसपछि यसलाई सेलेक्ट गर्नुहोस् र कन्ट्रोल प्रेस गरेर पोलिगनमा जानुहोस् र अब ग्रो र ग्रो क्लिक गर्नुहोस्। त्यसपछि एक्सट्रुड गरिसकेपछि यसमा 5 सेन्टिमिटर यस, अनि यहाँ श्रिङ्क, फेरि एक्सट्रुड, फेरि 5 सेन्टिमिटर यस, अब श्रिङ्क। त्यसपछि यसलाई कन्ट्रोल एस गर्नुहोस् र सेभ गर्नुहोस्। मैले चाहिँ टेबल विथ क्लोथ भनेर सेभ गरेँ। अब यहाँ इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि यहाँ 3 सेन्टिमिटर बनाउनुहोस्। त्यसपछि यस, र अब यहाँ एजमा जानुहोस्, यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ लुपमा जानुहोस् अनि यहाँ रिमुभ, कन्ट्रोल जेड, सरी यसलाई हो लुप र रिमुभ। र अब फेरि पोलिगनमा जानुहोस्। त्यसपछि यसलाई एक्सट्रुड, यसलाई चाहिँ 55 सेन्टी र अब यस। त्यसपछि फेरि एक्सट्रुड, यसलाई 7 सेन्टी, त्यसपछि यस। अब यसलाई सेलेक्ट गर्नुहोस्, एफ प्रेस गर्नुहोस्, फ्रन्ट भ्यूमा जान्छ। त्यसपछि ड्र्याग गरेर यसलाई सेलेक्ट गर्नुहोस्, पी प्रेस गर्नुहोस् पर्सपेक्टिभमा। त्यसपछि यसलाई एक्सट्रुड र अब यहाँ गएर लोकल नर्मलमा अनि यहाँ चाहिँ 60 र यस। अब चाहिँ एजमा जानुहोस्। त्यसपछि यसलाई कन्ट्रोल यसलाई सरी यसलाई कन्ट्रोल यसलाई यहाँ लुप गर्नुहोस्। त्यसपछि च्याम्फर 0.6 सेन्टिमिटर र यसमा 3, यसमा 3 र यस गरिदिनुस्। अब चाहिँ यो एजलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि रिङ गरिसकेपछि यहाँ लुप गर्नुहोस्, त्यसपछि च्याम्फर, यसमा 0.4 र 3 यस, त्यसपछि कन्ट्रोल एस गर्नुहोस्। अब यसलाई कन्ट्रोल प्रेस गरेर यसलाई लुप, त्यसपछि च्याम्फर, 0.04 र यसमा 5, कन्ट्रोल जेड, यसलाई यसमा गएर च्याम्फर 0.04 र यसमा 5, एन्टर एस र अब कन्ट्रोल एस। अब चाहिँ एडिटेबल पोलीमा क्लिक गर्नुहोस्, त्यसपछि मोडिफायर लिस्टमा गएर मेस यहाँ मेस स्मुथ छ, यसमा जानुहोस्, त्यसपछि यहाँ यसमा 2 बनाइदिनुहोस्, त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो टेबल चाहिँ रेडी भएको छ। कन्ट्रोल एस गर्नुहोस्। अब चाहिँ टी प्रेस गरेर टप भ्यूमा, त्यसपछि यहाँ क्रिएटमा गएर प्लेन यहाँ ड्र गर्नुहोस्। अब यहाँ लेन्थ 170 सेन्टिमिटर र यसमा पनि 170, लेन्थ सेगमेन्टमा 100 र यसमा पनि 100। राइट क्लिक, P press गरेर पर्सपेक्टिभमा आउनुहोस्, त्यसपछि यसलाई माथि लिएर आउनुहोस्, कन्ट्रोल एस, यसलाई सेलेक्ट गरेर यहाँ यो मुभ टुलमा आएर यसमा 0 र यसमा 0 र यसमा 80% राखिदिनुहोस्। अब कन्ट्रोल एस। अब यसलाई सेलेक्ट गरेर यहाँ यसको नाम क्लोथ लेखिदिनुहोस् र यसको नाम टेबल। र अब चाहिँ यसलाई सेलेक्ट गरेर मोडिफायर लिस्टमा गएर क्लोथ हालिदिनुहोस्, क्लोथ। अनि अब्जेक्ट प्रोपर्टीमा आउनुहोस्, त्यसपछि यहाँ एड अब्जेक्ट टेबल एड। र अब क्लोथलाई सेलेक्ट गरेर क्लोथमा जानुहोस्, त्यसपछि यहाँ चाहिँ कटन अनि टेबललाई सेलेक्ट गरेर कोलिजन अब्जेक्ट अनि ओके। अब यहाँ सेल्फ कोलिजनमा क्लिक गर्नुहोस्, त्यसपछि यसमा 1 अनि यहाँ सिमुलेट गर्नुहोस्, सिमुलेटमा नजानुहोस्, सिमुलेट लोकलमा जानुहोस्। त्यसपछि अब एकैछिन टाइम लिन्छ यसले। हाम्रो यो सिमुलेट हुँदैछ। सिमुलेट तपाईको भइसकेपछि यसलाई अफ गरिदिन सक्नुहुन्छ। त्यसपछि कन्ट्रोल एस यसलाई सेलेक्ट गरेर मोडिफायर लिस्ट सेलमा जानुहोस्, यो आउटर अमाउन्टलाई अलिकति कम गरिदिनुहोस्, 0.0.2। त्यसपछि यसलाई सेलेक्ट गरेर मोडिफायर लिस्टमा गएर मेस स्मुथ भन्ने देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई सेलेक्ट गर्नुहोस् र यहाँ मेटेरियल एडिटरमा जानुहोस् अथवा एम प्रेस गर्ने हुन्छ। यसलाई सेलेक्ट गरेर यहाँ फिजिकल मेटेरियललाई यहाँ लिएर आउनुहोस् ड्र्याग गरेर। त्यसपछि यहाँ जानुहोस्, तल स्क्रोल गरेर जेनरलमा बिटम्यापमा जानुहोस्। त्यसपछि एउटा कलर हालिदिनुहोस्, म यस्तो क्लोथ कलर छ त्यही हालिदिन्छु, मैले यही हालिदिएँ। त्यसपछि यसलाई सेलेक्ट गरेर ड्र्याग गर्नुहोस्, यसमाथि छोडिदिनुहोस् र यसलाई काटिदिनुहोस्। त्यसपछि यसलाई सेलेक्ट गरेर यहाँ मोडिफायर लिस्टमा गएर युभिडब्लु म्यापमा गएर बक्स नै प्लेनर अनि बक्सै हालेँ। त्यसपछि यहाँ गएर गिज्मोमा जानुहोस्, आर र सानो बनाउनुहोस्।
क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोस् र यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले यो कलर हालेँ र अब यसलाई कन्ट्रोल एस सेभ गरिदिनुहोस्। यो हाम्रो यो टेबलमा कसरी हामीले क्लोथ राख्न सकिन्छ भन्ने कुरो सिक्यो आज। Control S.